विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रको यस्तो अनौठो प्रस्ताव, संघीयता खारेजी र धर्मनिरपेक्षताको बारेमा जनमत संग्रह गरौं भन्ने। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले एक 44 पेज लामो प्रस्ताव जारी गर्दै संघीयता खारेज गर्न प्रस्ताव गरेका छन्। मार्ग परिवर्तन विचारभन्दा देशमाथि नाम गरेको दस्तावेज सार्वजनिक गर्दै उनले स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्दै संघीयताको खारेजी गर्ने प्रस्ताव अघि सारेका हुन्। उनले उक्त दस्तावेज छलफल तथा बहसका लागि पार्टीमा प्रस्तुत गरेको बताएका छन्। उनको सो प्रस्तावप्रति बलिउड अभिनेत्री मनिषा कोइरालाले सकारात्मक प्रस्ताव गरेको प्रतिक्रिया दिएकी छिन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले झिङ्गाको सरापले डिङ्गा मर्दैन, कसैले चर्चा बटुल्न जनताको बलिदानपूर्ण संघर्षबाट प्राप्त उपलब्धिको विरुद्ध बोल्यो भन्दैमा तरंगित हुनु पर्दैन, संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध धूप हाल्नेहरू राजतन्त्रका भूत मात्र हुन् भन्न डराउनु पर्दैन, बरु वैकल्पिक राजनीतिको सपना बोकेका युवा सतर्क रहनु भनेर बताएका छन्। तर तिनै रविन्द्र मिश्रले केही समय अगाडि मात्र एक अन्तर्वार्तामा धर्मनिरपेक्षताको बारेमा र संघीयताको बारेमा आफ्नो प्रष्ट धारणा रहेको भन्दै त्यसैमा टेकेर अघि बढ्नुपर्ने दावी गरेका थिए। नेपाल लाइभमा दिएको अन्तर्वार्ता सामाजिक सञ्जाल ट्विटरमा सेयर गर्दै अमृत अर्यालले लेखेका छन्, 3-4 वर्षअघि रविन्द्र मिश्रले भाङ खाएर यस्तो बोल्या हुन्, यस्तो ढोङ्गीलाई बेलैमा चिनौ भनेर। त्यसमा उनी लेख्छन्, मिश्र भन्छन् संघीयताबारे हामी स्पष्ट छौँ, यही संघीय संरचना भित्रैबाट यो देशलाई विकास र समृद्धिको बाटोमा लैजान सकिन्छ भन्ने हाम्रो विश्वास हो।
गणतन्त्रबारे नेपाल संघीय गणतान्त्रिक मुलुक हो र यही गणतान्त्रिक दायरा भित्रबाट नेपाल विकास र समृद्धिको बाटोमा अग्रसर हुन सक्छ भन्ने मान्यता हो।
संघीयताबारे तपाईँको पार्टीको के छ?
संघीयताबारे स्पष्ट हामी छौं र यही संघीय संरचना भित्रैबाट यो देशलाई विकास र समृद्धिको बाटोमा लान सकिन्छ भन्ने हाम्रो विश्वास हो।
समावेशी समानुपातिक प्रतिनिधित्व,
समावेशी समानुपातिक प्रतिनिधित्वको त त्यो प्रश्नै गर्नु पर्दैन। यो देशमा जुन किसिमका जटिलताहरू थिए र जुन किसिमका स्थितिहरू थियो, त्यसमा विभिन्न फ्लजहरू थिए, कमी कमजोरीहरू थिए, त्यसलाई समानुपातिक समावेशी प्रतिनिधित्वको जुन संवैधानिक व्यवस्था गरिएको छ अहिले, त्यसले ठूलो हदसम्म सम्बोधन गरेको छ र त्यसलाई हामीले यो देश अलिकति समृद्ध नभइकन, यो देश अलि शिक्षित नभइकन त्यसलाई हामीले बदल्नु हुँदैन।
जस्तो धर्मनिरपेक्षताको सवाल,
धर्मनिरपेक्षताको सवालमा नेपालमा अभ्यास गरिँदै आएको परम्परागत सनातन धर्मदेखि लिएर अन्य धर्महरू पालना गर्ने जति पनि नागरिकहरू छन् उनीहरूले धार्मिक स्वतन्त्रता पाउनुपर्छ। सबै धर्मलाई हामीले प्रवर्धन गर्नुपर्छ र सम्वर्धन गर्नुपर्छ, तर नेपालको संविधानले वर्जित गरेको जबरजस्ती धर्म परिवर्तनको कामहरू चाहिँ हुनु हुँदैन।
उनको विशेष सूची अनुसार उनले स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्दै संघीयता खारेजी भनेर सबभन्दा पहिला लेखेका छन्, जसमा संघीयतामा थप भ्रष्टाचार र आर्थिक भारको स्रोत भएको उनले दावी गरेका छन् भने खमा संघीयता नेपालको अखण्डताको लागि पनि घातक भएको बताएका छन्। त्यस्तै संघीयता प्रमुख संस्थाहरूलाई क्षयकृत गर्न अर्को कडी भएको उनको दावी रहेको छ। त्यस्तै अर्को खण्डमा उनले धर्मनिरपेक्षताको बारेमा जनमत संग्रह गर्ने प्रस्ताव गरेका छन्। त्यसमा कमा किन एकजना धर्मनिरपेक्षतावादी धर्मनिरपेक्षताबारे जनमत संग्रहको माग गर्दैछ भन्ने प्रश्नको जवाफ दिएका छन्। त्यसपछि खमा कहाँबाट आयो धर्मनिरपेक्षताको एजेन्डा भनेर उनले त्यसलाई प्रस्टाएका छन् भने गमा हिन्दू राष्ट्र र हिन्दू राष्ट्रवादी बीचको अन्तरको बारेमा प्रश्न पारेका छन्। त्यसपछि उनले गणतन्त्रमाथिको खतराको बारेमा विवेचना गरेका छन्। त्यसपछि अर्को खण्डमा उनले महिला, मधेसी, जनजाति लगायतका अल्पसंख्यक सीमान्तकृतहरूको हक हितको सुनिश्चितताको बारेमा चर्चा गरेका छन्। त्यस्तै उनले वैकल्पिक राजनीति, कल्याणकारी लोकतन्त्र के हो के होइन भन्ने बारेमा चर्चा पनि गरेका छन्। त्यस्तै 21 वर्षअघि रविन्द्र मिश्रले तत्कालीन शाहजादा पारसको गाडीले गायक प्रवीण गुरुङलाई ठक्कर दिएर मारेको आरोपमा व्यक्त गरेको भनाई त्यसबेलाको नेपाल पत्रिकामा प्रकाशित भएको रहेछ। सो 2057 साल असोज 1-15 को नेपालमा प्रकाशित पारसमाथि किन खनिने भन्ने शीर्षकको भनाइ यस्तो रहेको छ। पारस शाहलाई दोषी भन्दै 5 लाखको हस्ताक्षर संकलन गरी ज्ञापन पत्र बुझाउने न्यायप्रेमी नेकपा मालेको विद्यार्थी संगठन सहितका 6वटा ती जनवर्गीय संगठनहरूले त्यसै गरी के अनैतिक, भ्रष्ट र गैरकानूनी काम गर्ने नेताहरू विरुद्ध हस्ताक्षर संकलन गर्न सक्छन्? आफ्नै नेताहरूलाई जेल पठाएर टुहुरो बन्ने साहस उनीहरूले किन गर्थे? कानूनी रेखा कोरेर राजनीतिक अगुवाहरूको अग्नि परीक्षा गर्ने हो भने ती सबै भस्म हुन्छन् भन्ने सबैलाई थाहा भएकै कुरा हो। अब त्यस्तो नेतृत्वले दिएको कानून पालनाका पाठहरू दरबारले सुन्नै पर्छ भन्ने पनि के छ? मुखले नभने पनि मनमा नै दरबार पनि त भन्दो हो, तिमीहरू नै नाङ्गै नाङ्गै ताण्डव नृत्य गरेर हिँडे पनि हुने अनि कानुनको कार्यान्वयन हाम्रै हकमा मात्र हुनुपर्ने भनेर प्रश्न गरेका थिए। यसरी उनले पारस शाहको पक्ष लिएर नेपालमा यो पत्र लेखेका रहेछन्। त्यस्तै पत्रकार प्रतीक प्रधानले राप्रपा रविन्द्र भन्दै प्रतिक्रिया दिएका छन्।
बारम्बार प्रतिगमनहरू विभिन्न रूपमा यो देशमा किन आइरहेछ?
पूर्व पत्रकार र नयाँ वैकल्पिक शक्तिको स्थापना गर्ने भनेर राजनीतिमा होमिएका रविन्द्र मिश्रले संघीयता खारेज गर्नुको साथसाथै धर्म निरपेक्षताको बारेमा जनमत संग्रह गरौं भनेर भन्नुको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो स्वाभाविक हो त? के यो हिमाल खबरले भनेको जस्तै बेमौसमी बाजा हो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
त्यसमा एउटा यस्तो पात्र सृजना गरिन्छ र त्यसलाई जीवन्त बनाइन्छ र त्यो पात्र सृजना गर्ने वैज्ञानिकले के सोध्छ भने त्यो मेरो सोचाइ अनुकूलको हुन्छ भनेर त्यो पात्रलाई जीवन्त बनाइन्छ, फ्राङ्केनस्टाइनलाई। तर उसले सोचेको जस्तो चरित्रको बन्दैन त्यो पात्र र त्यो चाहिँ दैत्यको रूपमा परिणत हुन्छ र उसले आफ्नै क्रिएटरलाई, आफ्नै सर्जक लगायत अन्य समाजमा, अन्य ठाउँहरूमा एकदम दानवीय आचरणहरू देखाउन थाल्छ। मलाई के लाग्छ भने नेपाली लोकतन्त्रको लागि हाम्रा धेरै नेताहरूले जेल नेल सहनुभयो। त्यो नसहेको भए आज हामी यहाँ उभिएर बस्न पनि पाउँदैनथ्यौँ, हामीले सुरु गरेको नयाँ पार्टी सुरु पनि गर्न पाउँदैनथ्यौँ। उहाँहरूलाई हामीले साधुवाद भन्नै पर्छ। तर उहाँहरूले त्यो लोकतन्त्रको परिकल्पना गरेर जस्तो किसिमको व्यवस्थाको परिकल्पना गर्नुभयो र त्यसका लागि जस्ता जस्ता कदमहरू उठाउनुभयो, उहाँहरूले हरेक ठाउँमा फ्राङ्केनस्टाइन जन्माउनु भयो। त्यो के हो भने सुशासनको लागि भनेर एकदम सशक्त अख्तियार बनाउनु भयो, तर अख्तियारमै फ्राङ्केनस्टाइनहरू छन्, त्यहाँ त्यसले सुशासन दिन सकेको छैन। विश्वविद्यालयमा पढाउन भनेर विश्वविद्यालयमा प्राध्यापकहरू हुनुहुन्छ, नयाँ नयाँ विश्वविद्यालयहरू खुलेका छन्। ती विश्वविद्यालयहरूमा प्राध्यापकहरू मात्रै छैनन्, फ्राङ्केनस्टाइनहरू छन्, राजनीतिक फ्राङ्केनस्टाइनहरू छन्, जसले विश्वविद्यालयको पढाइ ध्वस्त बनाइसकेका छन्। गाउँ गाउँमा उपभोक्ता समितिहरू छन्, त्यहाँ स्थानीय समाजसेवीहरू छैनन्, त्यहाँ फ्राङ्केनस्टाइनहरू निर्माण गरिएका छन् जसले त्यसलाई विखण्डित बनाइदिएको छ, समाजलाई विकृत बनाइदिएको छ। कर्मचारी तन्त्रमा फ्राङ्केनस्टाइनहरू छन्। त्यति मात्रै होइन, क्षमा गर्नुहोला, तपाईहरूले सर्वोच्च अदालतमा समेत फ्राङ्केनस्टाइन जन्माउनु भयो। त्यसै कारणले आज तपाईँहरू नै सर्वोच्च अदालतमाथि प्रश्न उठाइराख्नु भएको छ। किनभने सुरुमा आफूलाई फाइदा हुन्छ भनेर सेटिङ गरियो, अख्तियारमा एकदम विशिष्ट क्षमता र इमान भएका मान्छे पठाइएन। कर्मचारी तन्त्रमा सचिव बनाउने बेलामा विशिष्ट क्षमता भएका मान्छेहरूलाई सचिव बनाइएन। डाक्टरको, इन्जिनियरको, कर्मचारीको, विद्यार्थीको, शिक्षकको, प्राध्यापकको सङ्गठन खोलियो र समाजका हरेक क्षेत्रमा फ्राङ्केनस्टाइनहरू तपाईँहरूले जन्माउनु भयो। त्यसैको परिणाम आज वर्षौँ वर्षपछि तपाईँहरू बाटोमा गएर बसेर फेरि लोकतन्त्रको नारा लिएर लोकतन्त्रको लागि सङ्घर्ष गर्न बाध्य हुनुहुन्छ। त्यसै कारणले यो एउटा परिस्थिति अहिले जुन निर्माण भयो त्यो त कुनै न कुनै किसिमबाट हल होला, तर यदि यो लोकतन्त्रलाई तपाईँहरू साँच्चीकै दरिलो बनाउनु चाहनुहुन्छ र हाम्रो पुस्ताभन्दा तलका यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उनीहरूको जीवनलाई सुन्दर र सुनिश्चित बनाउन चाहनुहुन्छ भने जानुहोस्, एकचोटि गएर तपाईहरुको सबै कर्मचारी संगठन भङ्ग गर्नुहोस्। सरकारी वेतनधारीले कहिले पनि कर्मचारी युनियन चलाउन पाउँदैन भनेर भन्नुहोस्। जानुहोस्, प्राध्यापकको संगठन भङ्ग गर्नुहोस्। संवैधानिक आयोगहरूमा राजनीतिक भागबण्डाको आधारमा नियुक्त नगर्नुहोस्। अख्तियारमा एकचोटि बालुवाटार काण्ड उजागर गर्ने शारदा प्रसाद त्रिताललाई लगेर नियुक्त गर्नुहोस् त हेरौँ अनि को भ्रष्टाचारी बस्दो रहेछ। यहाँ के यो देशमा साँच्चीकै क्षमता भएका, इमान भएका व्यक्तित्वहरू छैनन् र? हो, त्यति गर्नु भएन भने र सर्वोच्च अदालतमा पनि भागबण्डा गरेर न्यायाधीश नियुक्त गर्नुभयो भने अरूलाई खाने बाघले तपाईहरुलाई नि खान्छ, हामीलाई पनि खान्छ। भोलि हामी सबैजना त्यसको शिकार हुन्छौँ।